Morning everyone, hello everyone, welcome back to my channel once again. This is me SSM and I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। थम्बनेल अनि टाइटलमा देखिसक्नुभयो आजको भिडियोमा कुन कुन बाइकहरू छ भनेर। आज पनि मैले व्यक्तिगत बाइकहरू नै लिएर आएको छु। कतिजनालाई चाहिँ बोर पनि लाग्यो होला, कति यसले व्यक्तिगत बाइकहरू लिएर आउँछ भनेर। अनि हजुरहरूलाई चाहिँ मोटो भ्लगिङहरू हेर्न मन छ भने चाहिँ मेरो सेकेन्ड च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यसमा भ्लगिङहरू हेर्नुहोस् है गएर। धेरैजनाले एसियन बिचको बारेमा भिडियो लिएर आउनु भन्नुभएको थियो। एसियन बिचको रिभ्यू मैले हालेको छु, सेकेन्ड च्यानलमा छ, गएर हेर्नुहोस्। सेकेन्ड च्यानलको नेम चाहिँ एसएसएम भ्लग्स भनेर राखेको छु अनि तल लिङ्क डिस्क्रिप्सन बक्समा पनि हुनेछ, हजुरहरूले त्यहाँबाट सम्पर्क गर्दा पनि हुन्छ। र आजको भिडियो पनि हजुरहरूलाई मनपर्छ होला I hope है। मन पऱ्यो भने चाहिँ एउटा सेयर गरेर साथ दिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरेपछि यताको बेल आइकन छ, त्यसमा पनि क्लिक गरेपछि अलको अप्सन आउँछ, त्यसलाई पनि सिलेक्ट गर्नु होला। अनि हजुरहरूको पनि अब बाइक, स्कुटर, कार, भेन, बसहरू सेल गर्नुपर्नेछ भने फ्री रूपमा पठाउन सक्नुहुन्छ यस युट्युब च्यानलमा। त्यसको लागि इन्स्टाग्राम अथवा फेसबुकमा पठाइदिनु होला। इन्स्टाग्राम नेम एसएसएम छ अनि फेसबुकमा पठाउनुहुन्छ भने अलवेज लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिन्छु। अनि यस युट्युब च्यानलमा अहिलेसम्म जति पनि बाइकहरूको भिडियो अपलोड भइरहेको छ नि, यो चाहिँ जस्ट हजुरहरूलाई एउटा इन्फर्मेसनको लागि मात्रै हो। मैले पनि बाइकहरूको बारेमा डिटेल्स रूपमा बुझेको हुँदिनँ, त्यस कारण बाइक लिन जाने बेला फुल्ली चेकअप गरेर लिनु होला। अन्यथा पछि गएर केही समस्या आयो भने चाहिँ त्यसमा म जिम्मेवारी लिन सक्दिनँ। बागलुङबाट हेर्दै हुनुहुन्छ भने चाहिँ बागलुङको चाहिँ ट्याक्क म्यासेज गर्नुहोस्। हजुरहरूको पनि भिडियो बनाउनु छ भने बाइकको, कारको, अब बसको हुन्छ नि यस्तै यस्तै भिडियो छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोस् है, म आएर भिडियो बनाइदिनेछु, फ्रीमा हो। बागलुङको भ्युवर्सहरू हुनुहुन्छ र हजुरहरूको सेल गर्न पर्ने छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ, मैले भिडियो बनाएर राखिदिनेछु।
आजको बाइकहरू पनि व्यक्तिगत बाइकहरू नै रहेको छ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला अनि भिडियो के कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनु होला। बजाजको पल्सर 200 NS रहेको छ, बाको 107 लटको रहेछ। यसको प्राइस राख्नु भएको छ 2,60,000 है। यसलाई चाहिँ हजुरहरूले 2,60,000मा पाउनुहुन्छ। यो चाहिँ काठमाडौँबाट रहेको छ, सिङ्गल ह्यान्ड नै हो, एकजनाले मात्र युज गरेको, एकदमै राम्रो छ बाइक चाहिँ है। सोरुम कन्डिसन जस्तै छ ब्रो भन्नुभएको छ। किलोमिटर रनिङ भनेको चाहिँ 8000 किलोमिटर रनिङ है, 8000 किलोमिटर रनिङ गरेको रहेछ। टाइम टु टाइम मेन्टेनेन्स गरेको छु, बाइक एकदमै राम्रो छ भन्नुभएको छ। हजुरहरूलाई मन परे सम्पर्क गर्नुहोला। प्रोडक्ट नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा राखिदिन्छु। एकदमै राम्रो छ, ट्याक्सहरू क्लियर गर्नुभएको छ, टाइम टु टाइम सर्भिसिङ गरेको छ। बजाजको पल्सर 200 NS रहेको छ, बाको 92 लटको रहेछ। यो चाहिँ अलि अर्जेन्ट छ ब्रो, मलाई चाहिँ अलिक छिटै बेच्न पर्ने छ भन्नुभएको छ ब्रोले। यसको प्राइस राख्नुभएको छ 2,05,000 है। यसलाई चाहिँ हजुर 2,05,000मा पाउनुहुन्छ। यो चाहिँ ललितपुरबाट रहेको छ, एकदमै राम्रो छ। यो चाहिँ ब्ल्याक कलरमा रहेको छ, स्टिकरहरू राख्नुभएको छ। बाइक चाहिँ एकदमै राम्रो बनाउनु भएको छ है। 17,900 किलोमिटर रनिङ गरेको छ, 2017 मोडल रहेछ। बाइक चाहिँ 17 मोडल भए पनि एकदमै राम्रो छ ब्रो भन्नुभएको छ। अनि यसको ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स हुन्छ। यो चाहिँ ललितपुरबाट रहेको छ, 17को मोडल, बाको 92 लटको रहेछ, 17,900 किलोमिटर रनिङ, 2,05,000मा पाउनुहुन्छ। अझ थप कुरा बुझ्न चाहिँ ब्रोडरलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। बजाजको पल्सर 180 रहेको छ, 2013को मोडल रहेछ। यसको प्राइस राख्नुभएको छ 1,50,000 है, 1,50,000, त्यसमा पनि नेगोसिएबल हुन्छ भन्नुभएको छ। र हजुरहरूसँग R15 V2 र एफजेड यास छ भने उहाँले एक्सचेन्ज पनि गर्छु भन्नुभएको छ। 32,000 किलोमिटर रनिङ गरेको रहेछ, 2013 मोडल ब्रो भन्नुभएको छ। टाइम टु टाइम सर्भिसिङ गरेको छु भन्नुभएको छ। ट्याक्सहरू क्लियर छ भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स हुन्छ। यो चाहिँ काठमाडौँबाट रहेको छ। हजुरहरूलाई यो मनपर्छ भने ब्रोडरलाई सम्पर्क गर्नुहोला। यसको माइलेज भनेको सिटी एरियामा पनि 40 दिन्छ र हाइवेमा गयो भने चाहिँ 45-50 नै दिन्छ। यसको माइलेज चाहिँ एकदमै राम्रो हुन्छ। 2013को मोडेल हो, 32,000 किलोमिटर रनिङ र हजुरहरूसँग R15 V2 र एफजेड एस छ भने उहाँले एक्सचेन्ज पनि गर्छु भन्नुभएको छ। 1,50,000 यसको प्राइस। यो चाहिँ काठमाडौँबाट रहेको छ है त। बजाजको पल्सर 220 रहेको छ, एकदमै राम्रो छ। यो पनि काठमाडौँबाटै रहेको छ, एकजनाले मात्रै युज गरेको हो भन्नुभएको छ। किलोमिटर रनिङ भनेको चाहिँ 6000 किलोमिटर रनिङ गरेको छ भन्नुभएको छ। 2,90,000 यसको प्राइस राख्नुभएको छ, त्यसमा पनि नेगोसिएबल हुन्छ। 2020कै मोडल रहेछ, नन एबिएसमा हो। 2,90,000 यसको प्राइस, 6000 मात्रै किलोमिटर रनिङ गरेको छ, बाको 115 लटको र 2020 मोडल रहेछ। बाइक एकदमै राम्रो कन्डिसनमा छ भन्नुभएको छ, जम्मा 6000 मात्रै कुदेको छ भन्नुभएको छ। यदि हजुरहरू यो पल्सर 220 मनपर्छ भने चाहिँ ब्रोलाई सम्पर्क गर्नुहोला। 2,90,000 यसको प्राइस, 2020को मोडल हो, बाको 115 लटको रहेछ, 6000 किलोमिटर रनिङ अनि एक्सचेन्ज पनि हुन्छ भन्नुभएको एक्सचेन्ज चाहिँ कुनसँग गर्ने त्यसको बारेमा चाहिँ जानकारी दिनुभएको छैन है त। सिएफ मोटो NK 250 रहेको छ, एकदमै राम्रो छ। बाको 109 लटको रहेछ, 3,90,000मा पाउनुहुन्छ। बाइक चाहिँ एकदमै राम्रो छ ब्रो भन्नुभएको छ। यदि हजुरहरू सिएफ मोटो NK 250 चढ्ने सोचमा हुनुहुन्छ भने उहाँलाई सम्पर्क गर्नुहोला। यो चाहिँ एकदमै राम्रो छ र प्राइस चाहिँ नेगोसिएट हुन्छ भन्नुभएको छ। 3,90,000 भन्नुभएको छ, त्यसमा नेगोसिएट हुन्छ। हार्टफोर्डको भिआर रहेको छ, 2018 को मोडल रहेछ, 223 सीसीको हुन्छ, एकदमै राम्रो छ यो भिआर पनि। यसमा चाहिँ ह्यान्डगार्ड पनि राख्नुभएको रहेछ र एकदमै राम्रो छ है। हेर्न सक्नुहुन्छ स्क्र्याचहरू कतै पनि देखिँदैन, तर बाइक लिन जाने बेला चाहिँ फुल्ली चेकअप गर्नुपर्छ। यो पनि काठमाडौँबाट रहेको छ है। यसको लोकेसन केटिएम दिनुभएको छ, 2018 को मोडल रहेछ, फुल फ्रेस छ भन्नुभएको छ। यसको प्राइस चाहिँ 2,40,000 राख्नुभएको छ, त्यसमा नेगोसिएट हुन्छ है। 2,40,000मा नेगोसिएट गरिदिन्छु ब्रो भन्नुभएको छ। हजुरहरू यदि यो बिहार चढ्ने सोचमा हुनुहुन्छ भने ब्रोलाई सम्पर्क गर्नुहोला। 2,40,000 यसको प्राइस, 2018 को मोडल हो, ट्याक्सहरू क्लियर गर्नुभएको छ। बेनेली 3R 2R रहेको छ, सुपर बाइक पनि भन्छ यसलाई चाहिँ है। यसको प्राइस मात्र 7 लाख रुपियाँ राख्नुभएको छ है। यसलाई चाहिँ हजुरहरूले 7 लाख्समा पाउनुहुन्छ। किलोमिटर रनिङ चाहिँ जम्मा 6,000 मात्रै कुद्यो ब्रो भन्नुभएको छ है। 6,000 किलोमिटर रनिङ गरेको रहेछ, दुईचोटि मात्रै सर्भिसिङ गरेको छु भन्नुभएको छ ब्रोले चाहिँ। एकदमै राम्रो छ है। यो चाहिँ बेनेलीको 3R 2R रहेको छ, 7 लाख रुपियाँ भन्नुभएको छ, त्यसमा चाहिँ नेगोसिएट हुन्छ किनकि यो चाहिँ फर्स्ट प्राइस हो। केटिएम ड्युक 200 रहेको छ, ब्ल्याक कलरमा रहेको छ, ब्ल्याक चाहिँ सबैको फेभरेट कलर पनि हो है। बाको 77 लटको रहेछ। यसको प्राइस राख्नुभएको छ 2,90,000 है। 2,90,000 यसको प्राइस राख्नुभएको छ। 19,000 किलोमिटर रनिङ है, 19,000 किलोमिटर रनिङ गरेको रहेछ। 2016 2016 को अन्तिमको हो भन्नुभएको छ है। 2016 को अन्तिम भनेपछि 17 मोडेल भन्दा पनि हुन्छ। यो चाहिँ यता काठमाडौँबाट रहेको छ है। लोकेसन चाहिँ केटिएम हो ब्रो भन्नुभएको छ। बाइक चाहिँ एकदमै राम्रो कन्डिसनमा र एकदमै राम्रो छ भन्नुभएको छ। टाइम टु टाइम सर्भिसिङ गरेको छु भन्नुभएको छ। ट्याक्सहरू सबै क्लियर छ भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स हुन्छ। 19,000 किलोमिटर रनिङ 2016 को अन्तिमको मोडेल रहेछ। 2,90,000मा पाउनुहुन्छ। अझ थप कुरा बुझ्न चाहिँ ब्रोलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। बजाजको V15 रहेको छ, एकदमै राम्रो छ। र हजुरहरू यदि बजाजको V15 चढ्ने सोचमा हुनुहुन्छ भने पुरानै चढ्नुपर्छ, नयाँ चाहिँ अहिले आउँदैन है। यसको प्राइस राख्नुभएको छ 1,35,000 है। 1,35,000मा पाउनुहुन्छ। बाको 101 लटको रहेछ। 2018 को लास्ट त भनेपछि 2019 मोडेल भन्दा पनि हुन्छ। यो चाहिँ बजाजको V15 रहेको छ। बाइक एकदमै राम्रो छ है, फ्रेस कन्डिसनमा छ ब्रो भन्नुभएको छ। 78 सम्मको ट्याक्सहरू क्लियर छ भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स हुन्छ। र हजुरहरूसँग पल्सर 180 छ भने उहाँले एक्सचेन्ज पनि गर्छु पैसा थपेर भन्नुभएको छ है। हजुरहरूसँग पल्सर 180 छ भने उहाँले सम्पर्क गर्नुहोला, उहाँले चाहिँ पैसा थपेर एक्सचेन्ज गर्छु भन्नुभएको छ। 1,35,000 यसको प्राइस 2018 2018 मोडेल हो। यो चाहिँ यता काठमाडौँबाट रहेको छ है त। बजाजको पल्सर 150 TD रहेको छ। यसको प्राइस राख्नुभएको छ 2,08,000 रुपियाँ। त्यसमा पनि अझै केही नेगोसिएट हुन्छ ब्रो भन्नुभएको छ। 10,000 किलोमिटर रनिङ गरेको रहेछ। अनि 18 2018 मोडेल रहेछ है। यो चाहिँ 2018 2018 मोडेल, 10,000 किलोमिटर रनिङ, 2,08,000 यसको प्राइस राख्नुभएको छ। यो चाहिँ पल्सर 150 TD हो। बाको 102 लटको रहेछ। ट्याक्सहरू क्लियर छ भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स हुन्छ। तिनको मोडेल 10,000 किलोमिटर रनिङ 2,08,000मा पाउनुहुन्छ। त्यसमा पनि नेगोसिएट गर्न सकिन्छ ब्रो भन्नुभएको छ है त। बजाजको पल्सर 220 रहेको छ, 18,000 किलोमिटर रनिङ गरेको रहेछ, सिङ्गल ह्यान्ड नै रहेछ, मैले मात्र युज गरेको भन्नुभएको छ। 2017 को लास्ट त भनेपछि 2018 मोडेल भन्दा पनि हुन्छ। बाको 90 लटको रहेछ। यो चाहिँ ब्लू कलरमा रहेको छ, भक्तपुरबाट रहेको छ है। लोकेसन चाहिँ भक्तपुर हो ब्रो भन्नुभएको छ। हजुरहरूलाई यो मनपर्छ भने ब्रोलाई सम्पर्क गर्नुहोला। ब्रोको नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा पिन गरेर राखिदिएको हुनेछु। सिङ्गल ह्यान्ड नै रहेछ, ट्याक्सहरू सबै क्लियर छ भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स हुन्छ। 2017 को लास्टको मोडेल रहेछ। यसलाई हजुरहरूले 1,90,000मा पाउनुहुन्छ। 1,90,000मा पनि केही नेगोसिएट हुन्छ ब्रो भन्नुभएको छ है। बजाजको पल्सर 220 रहेको छ है। यो चाहिँ बजाजको पल्सर 220 रहेको छ, 2020 कै मोडेल रहेछ। अनि यसलाई हजुरहरूले 2,80,000मा पाउनुहुन्छ है। यसको प्राइस चाहिँ 2,80,000 भन्नुभएको छ। बागमतीको 116 लटको रहेछ, 8,500 किलोमिटर रनिङ गरेको छ, 2020 कै मोडेल हो। बाइक एकदमै राम्रो कन्डिसनमा छ। यो चाहिँ यता काठमाडौँबाट रहेको छ। ट्याक्सहरू 78 सम्मको क्लियर गरेको छु भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स हुन्छ। यसलाई हजुरहरूले 2,80,000मा पाउनुहुन्छ। त्यसमा पनि नेगोसिएट हुन्छ।
8500 किलोमिटर रनिङ गरेको छ। 2020को मोडेल हो। यसमा चाहिँ एबिएस चाहिँ होइन है, 2020मै हो एबिएस आएको चाहिँ, तर यसमा एबिएस चाहिँ होइन। हजुरहरूलाई मनपर्छ भने चाहिँ ब्रोदरलाई सम्पर्क गर्नुहोला। 2,80,000 यसको प्राइस, बाको 116 लटको रहेछ। 2020को मोडेल, 8500 किलोमिटर रनिङ गरेको छ। सिङ्गल ह्यान्ड नै हो, ट्याक्सहरू सबै क्लियर गर्नुभएको छ।
अन्तिमसम्म भिडियोहरू साथ दिनुभयो सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि यस युट्युब च्यानलमा फर्स्ट टाइम पाइलट देख्नुभएको छ अथवा फर्स्ट टाइम आउनुभएको छ भने सब्सक्राइब गरेर दिनु होला। सब्सक्राइब गरेपछि यताको बेल आइकन छ, त्यसमा पनि क्लिक गरेपछि अलको अप्सन आउँछ, त्यसलाई पनि सिलेक्ट गर्नु होला। अनि हजुरहरूको पनि बाइक, स्कुटर, कार, भेन, बसहरू सेल गर्नुपर्ने छ भने फ्री रूपमा पठाउन सक्नुहुन्छ यस युट्युब च्यानलमा। त्यसको लागि चाहिँ हजुरले इन्स्टाग्राम अथवा फेसबुकमा पठाइदिनु पर्ने हुन्छ। इन्स्टाग्राम नेम एसएसएम छ अनि फेसबुकमा पठाउनुहुन्छ भने अलवेज लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिन्छु। हजुरहरूलाई बारम्बार भन्दै आएको पनि छु मैले चाहिँ है। अनि आजको भिडियो हजुरहरूले के कस्तो लाग्यो है, कमेन्ट डाउन कमेन्ट गर्न सक्नुहुन्छ। जे होस् मन पऱ्यो होला, मन पऱ्यो भने चाहिँ एउटा सेयर गरेर साथ दिनु होला। अनि यस युट्युब च्यानलमा अहिलेसम्म जति पनि बाइकहरूको भिडियो अपलोड गरिरहेको छु, यो चाहिँ जस्ट हजुरहरूलाई एउटा इन्फर्मेसनको लागि मात्रै हो। मैले पनि बाइकहरूको बारेमा डिटेल्स रूपमा बुझेको हुँदैन, त्यस कारणले बाइक लिन जाने बेला फुल्ली चेकअप गरेर लिनु होला। अन्यथा पछि गएर केही समस्या आयो भने चाहिँ त्यसमा म जिम्मेवारी लिन सक्दिनँ। यो चाहिँ हजुरहरूलाई भन्दै आएको छु है। ल बाई गाइज, टेक केयर, आफ्नो केयर गरौँ, stay safe, stay happy, stay healthy, love you all, Jai Nepal, peace, keep supporting, keep loving, signing out, bye guys, take care है त।